हेलो सबैजनालाई गुड मर्निङ, सेवा दर्शन। अनि म चाहिँ आज आएको छु घरमा होइन, आज होइन हिजो आएको घरमा। सो म चाहिँ कति कुदेको भन्नुहुन्छ होला, तर मेरो रिजन छ घर आउनु पनि, घर आइरहनु पनि होइन मेरो। सो म चाहिँ अहिले खाँदैछु, हुनु चाहिँ अहिले चाहिँ 10 भइसक्यो कि, तर म अहिले चाहिँ खाजा खाँदैछु काम सकेर। सो आज चाहिँ मैले किन भ्लग स्टार्ट गरेको भने किनभने आज हामी फुल रोप्नेछौँ, भयो भने पानीपुरी आफै घरमा बनाएर गर्नेछौँ। सो त्यही भएर अलिअलि भए पनि केही बनाऊँ न भनेर चाहिँ मैले चाहिँ आजको भ्लग स्टार्ट गरेको छु। सो आज चाहिँ म मजाले टुङ्गाउनेछु, अरू बेलाको जस्तो होइन। यहाँ चाहिँ छ मेरो खाजा। Guys, can you see this? चलेगा। मसँग चाहिँ फेरि पनि मासु नै छ, सुँगुरको मासु म पकाउन आँटेको छु ल। मासु पकाउनु पर्ने हुन्छ, अनि पछाडि मासु पकाएर भात खानुपर्ने हुन्छ हो, अनि पछाडि मल लिनु जानुपर्ने हुन्छ।
के अरे नुन बिना चाहिँ केही हुँदैन भाइ, जतिसुकै मिठो पकाएर खाउँ तर त्यसमा नुन छैन भने स्वादै हुँदैन।
ले मम्मी हेर्न, मम्मी चेन्ज भइहाल्नुहुन्छ। आम्मामामामा
मसला सब्जीमा लाउन आँटेको मैले।
फेरि अङ्कल भ्लग बनाइदिन्छु नि म त। अङ्कल चाहिँ खाना खानुहुँदैछ यहाँनिर, अङ्कलको खाना चाहिँ अघि आइसकेको। केहरू अब होइन, बल्ल बल्ल भात खाइसक्यो यो। अब जाने पानी मल लिनु।
हजुर त्यस्तै गर्नुपर्छ।
के भयो त अनि? यहाँ चाहिँ सब बहिनीले भर्खर भात खाइसक्दैछ, मम्मी चाहिँ यहाँ इस्कुस तास्नुहुन्छ मोमोको लागि। यो सुजलको भोलिदेखि एक्जाम छ र यसलाई मतलब छैन।
दिदी कुरा टिपेर ल्याउनु, नक्कल नक्कल नपारिकन।
यहाँ पारि छ हाम्रो गाउँ। आइपुगेको छु कान्छी मुमाको घरमा, हाम्रो कान्छी मुमा है।
मर्नु आँटेको, मर्नु आँटेको बिरामी भएर भातै रोपेन।
अरे भन्नु त ए के हुनुभयो, के भएर?
पनि 2-3 महिना भयो भातै नरोपेको।
खोइ निनी चाहिँ
भित्र होला, गाईले कुखुराले, ए चिलले कुखुरा लगायो, कुखुराले गर्यो।
निन्स
कान्छी
के गर्नुहुँदैछ हौ?
भदैनीले बोलाएको छैन।
म त आएँ त हौ।
के गर्दै हुँदैछ? कहिले आएको त?
हिजो आएको।
के बोकेको
इस्कुसको त्यो उयो बोक्रा घरको फ्लावर्स। म त उयो पो लिन आएको त, मल क्या प्लान्ट। अँ फुल रोप्नुलाई।
लैजाउ न।
अन्त होइन कस्तो दामी भएछ हौ यो।
मैले पठाएको छु त कान्छीलाई।
छ नि के भन्छ बिचराको त्यसले कुखुराले खाइदिएर कस्तो राम्रो फुलिरहेको रहेछ नि। भर्खर भात खाएर भएको त। कहाँ हौ? हाम्रो पुरानो घर हो है। यहाँ चाहिँ हामी पहिला बस्थ्यौँ। आन्टीले पनि दामी दामी फुल रोप्नु भएको छ है। सिनेरिया चाहिँ नि विभिन्न कलरहरू दामी दामी छ। यहाँ हुन्छ क्या सिनेरिया चाहिँ।
ए सुजना,
स्कुल गइनस् किन?
छुट्टी होइन आज, भोलिदेखि इक्जाम।
के को छुट्टी? तेरो पनि छुट्टी? एक्जाम भोलिदेखि?
हजुर
ओ my goodness.
भोलिदेखि त उसको त भोलिदेखि त चिङटक पो छ त।
वा
होइन।
के को?
एक्जाम पनि रहेछ, जाँच पनि रहेछ, परीक्षा पनि रहेछ।
ए हो र? ल्या
म हाम्रो भाइहरूकोमा छु मामा। हजुर हजुर, कता हुनुहुन्छ तपाईँ?
घरको एक राउन्ड हानिदिउँ होइन। अब आउने रोज चारी हेर्नुपर्ने हुन्छ घरको हालत के भइरहेको छ भनेर। पुरा फेस लक भइरहेको छ, भिडियो भइरहेको रहेछ। अनि घर त उराट लाग्दो भइरहेको छ नि हौ साथीहरू, भइरहेको छ। कोही बस्नुहुन्न कि त्यो भएर कसले स्याहार गरिदिने त घरलाई। के भइरहेको छ भित्रको हालत। यो चाहिँ तिहारमा है साथीहरू, तिहारदेखि यस्तो भएको यो घर यस्तो यस्तै छ। हाम्रो किचन चाहिँ यस्तो छ कि, तर कोही नबसेकोले हालत हेर्नु न के भइरहेको छ किचनको। फेरि यसको चाहिँ फुल्ने टाइम हो कि फुल्ने सिजन हो, तर पानी नपुगेर हेर्नु सबै कस्तो भइरहेको रहेछ बिचरा। यसको चाहिँ एकदम दामी कलर दिन्छ क्या यसले। मैले साथीहरूकोबाट लिएर सारिराखेको थिएँ, कत्रो कत्रो भएको फर्स्ट आएको थियो। हेर्नु फेरि बिचरा पानी नपुगेर ओइलिने रहेछ। पानी हालिदिइराख्छु भरे जाने बेलामा। अझ तर गर्मी छ नि त, घरमै गराउनु भने त कति फुलहरू फर्स्ट टाइम थियो होला नि साथीहरू। मलाई गर्मी ठाउँमा गएर चाहिँ फुलहरू चाहिँ रोप्नु चाहिँ एकदमै नो नो। आनन्दको हावा आइरहेको छ होइन, यसरी घाम लागे पनि हावा चाहिँ चिसो आइदिन्छ नि त, कस्तो आनन्द हुन्छ। त्यही भएर घाम पनि लाग्छ झापामा पुरा, हावा पनि तातो न तातो आइदिँदा त साथीहरू के भन्नु र, कति आनन्द मिलिरहेको छ। अब हामी चाहिँ चुली डाँडा चिप्लेर लडिन्छ होला। अम्बकको बोट लगाइरहनु पर्छ। साँच्चै हामी चाहिँ यहाँ पारिबाट आएकै, यो दोकानबाट। गाउँ पनि एकदम सुक्खा भइरहेको छ, पुरा चाहिँ फुलिँदो रहेछ नि त, कत्रो झप्प फुलिरहेको नि। बोट चाहिँ कत्रो छ कि यो पुरा, यो एकदम पुरानो रुख हो क्या साथीहरू, एकदमै पुरानो, अति पुरानो पो त। हामी सानो हुँदाखेरि चाहिँ यहाँ खेल्न आउँथ्यौँ कि, अनि गुराँसको त्यो सानो सानो दाना हुन्छ नि, त्यो त्यति बेला त कोपिला लाग्दै गरेको बेलामा सानो सानो दाना हुन्छ कि, त्यो चाहिँ म चाहिँ फ्याक्रेको दाना भन्थेँ क्या। अनि मैले साथीलाई त्यो फ्याक्रेको दाना भनेर कतिचोटि खुवाएको छु। त तर यस्तो धेरै कस्तो फुलेन रहेछ यसपालि। यसको त अब यो त मर्ने बिचरा मर्ने बेला भयो यसको त। कति पुरानो हो त, कति पुरानो हो यो त। आलु रोप्नु भएको रहेछ, आलु खोर्सानी सुक्दै रहेछ होइन पानी नपुगेर। अनि यहाँ सागहरू पनि छर्नु भएको रहेछ तोरीको। छ हाम्रो चिया त
ट्राउजर पनि फाटेको छ, कोटी लाँदैछ।
भोलिदेखि त एक्जाम पो त छ, भोलि कोही के एक्जाम छ?
भोलि खोइ म्याथ हो कि इङ्ग्लिस होला।
हाँ भोलि थाहा छ श्रेयालाई? हाँ है, के दिने भोलि, के को एक्जाम लेख्ने? अनि भोलि के लेखेर आउँछस्?
के दिने कान्छी?
हाँ
ABCD.
क ख ग घ 1 2 3 4।
कस्तो छ?
हाम्रो बहिनी चाहिँ घर लिप्दैछ है यहाँ। अब नि त भोलिदेखि एक्जाम। यता हेर्दैनौ श्रेया, सिकेँ।
हेर्नु मेरो अनुहार ठ्याक्क ढेड।
ल्या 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 आफै न ढेरुक जस्तो छ भन्छ।
होइन जिस्केको।
यता हेर्नु, यता हेर्नु छिटो, कति राम्री भएको छस्।
नहाल्नु नहाल्नु हालिहाल्नु
ल ल ल हाल्दिनँ। मैले हालेको भिडियोहरू हेरिस्?
अँ एउटा ब्लग छ त हाम्रोमा, त्यो बेमा उता जन्तीको करी।
सबै हेरिस्? हो।
अँ
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आन्टी, त्यहाँ हेर्नु, त्यहाँ हेर्नु।
लामाले त लगाइ पो हाल्नुहुन्छ। अस्ति हाम्रो सानो यसो गर्दै यसो गर्दै च्याउँदै हेरेको लगाइरहेको।
बहिनीको कपाल चाहिँ होइन रहेछ भिडियोमा गऱ्यो र ऊ बहिनी हेर्न त्यहाँ।
कस्तो आनन्द भइरहेको छ मलाई, त्यो फुलहरू पनि कस्तो मजाले फुलिरहेको रहेछ। हेर्नु न। तिमीले पनि खेल्यौ?
हामी चाहिँ लोला खेल्यो, लोला ल्याउनु पोखरीसम्म
खेलेनौ?
बिरामी थियो
गएको।
किन नखेलेको? पोहोर साल पनि बिमारी थियो नि त, थाहा छ?
टिका पनि बिरामी थियो, खेलेन होला।
तर पनि खेल्यो।
हो र, खेलेन?
ओहो खेल्यो।
हो श्रेया, त्यो चाहिँ किन स्कुल नगएको अरे बहिनी?
हजुर।
आज घरमै पढ्ने।
घरमा पढ्ने खै पढेको अनि?
अघि
अघि पढिस्? के पढिस्?
ABTB
ABCD
लु भन त लु मलाई ABCD भनेर सुना त लु। भन, सुना न, सुना। सुनाउँदैनस्? मम्मी नि त मेरो चिया, मेरो सानो बहिनी, यो चाहिँ मेरो सानो सानो।
आइस प्लान्ट चाहिँ यस्तै मजा फुल्छ नि, यस्तै मजा कलर।
कस्तो राम्रो हुन्छ नि तर
यसको पत्ता पत्ता
भाते त
माते त।
खान्छ। ऊ यहाँ देखिरह।
के भयो त अनि मम्मी यिनीहरूलाई चाहिँ फातेको?
भातेन।
दुवैपट्टि फातेछ त अनि।
भनेको मोबाइलमा हाल्ने हालिहालेको।
हँ?
अर्को पनि किनिदिनु भएको छ।
कसले किनिदिनु भएको?
कति लामो छ कपाल।
कस्तो राम्रो भएको छ नि मेरो कपाल।
मेरो त काटेको नि
मम्मीलाई काटिदिनु भएको।
कस्तो घिनलाग्दो भयो।
तिम्रो काल दिनुभएको तिम्रो मम्मीले हो र? अनि किन काती मागेको हौ त्यहाँ?
काटिदिनु होइन, काटिदिनु भएको।
आफी बिचरा चियाको कस्तो त हौ नि।
मग बनाइदिनु भएको मम्मीले
मग? कस्तो मग?
माटोको
ऊ त्यसको हो काली
माटोको मग बनाइदिनु भएको छ
स्कुल लाने।
माटोको।
स्कुल लाने प्रोजेक्टको लागि? ए चियाले पनि लानुपर्छ?
यहाँ त होइन।
मग अरे हौ मग
मम्मीले उयो लागिराख्नु भएको।
होइन? हाम्रो चिया त कति लाम्ली हौ।
छ्या नि
तिमी पो त सङ्गीता
को सङ्गीत
सङ्गीत।
हामीलाई
सङ्गीत सर
टिकाहरूलाई पढाउनुहुन्छ।
हो र?
कान्छी को मिसले अरे सुँगुर चाहिँ माग्ने, सुँगुरको कान खुट्टा थुत्ना
मिस्त्री होइन हो, सङ्गीत।
दिनु नि भन्दा नखाने नखाने भन्छ। अनि तिमी चिया पकाइदिउँ तिमीलाई न तातो पानी मात्रै खान्छु मैले।
पानी बोलाएर।
त्यहाँदेखि भएर यतादेखि आयो कि।
हो र? चेपिँदो रहेछ।
सुजातालाई दुईवटा दुईवटा मलाई दिइहाल्नु।
के चाहिँ
ए तिमीलाई मैले किन म तिम्रो नगरौँ नआउनु भनेको पानी भरे नभएर छैन बिजोग।
लिनु जाँदैछु म है। कति साह्रो लजाउनुहुन्छ भन्छ, म लाज लागेको कि ओइ झनै लड्यो।
अनुहार नहेर्नु।
राम्री छ त यहाँ। दुस्रा केही भन्दैन, बोलिदेऊ न। लु ऱ्याम्स, लु ऱ्याम्स एउटा ऱ्याम्स आउँछ? ऱ्याम्स आउँछ? के हो ऱ्याम्स भनेको थाहा छ? ट्विङ्कल ट्विङ्कल लिटल स्टार सिकेको छैनौ? जोनी जोनी यस पापा भन्ने सिकेको छैन? यता न श्रेया गीत गाइदेऊ त लु, छिटो न लु। आउँदैन? आपा यहीँनिर नि फुल रोप्नु आए यो श्रेया भन्दैन?
दोकानमा रोक्नु हुने
अँ आए टाउको दुख्यो। तिम्ती हो त्यहाँ, तिम्ती। मेरो बहिनी चाहिँ मोबाइलको क्यामेरा अन गरेपछि बोल्नै सक्दैन, ऊ बोल्दै बोल्दैन, उसको मम्मी जस्तै छ यो।
मलाई उसको टिकटक मेरो बनाउनु
बनाएको छुइनँ हौ, हामी देखिरहेको छौँ नि श्रेया, हो किन भन् त?
होइन।
हो।
तेरो मम्मी कस्तो पताउनु नि? हो चाहिँ मल आन्टीले गरिदिनु हुँदैछ हौ, सुक्खा मल।
पञ्चकन्यादेखि ल्याउनु भएको चाहिँ रोप्नु हुने
त्यो त मैले रोपिसकेको छु।
किन त्यो चाहिँ?
आन्टीहरूले रोप्नु भएको रहेछ मटर, हरियो मटर है। यहाँ चाहिँ आइया हौ, यहाँ चाहिँ सागले
हेर न पानी यता झन् आन्टीको
फुल्दै रहेछ। सागै हो नि आन्टी, रायो साग होइन, रायो सागले फुल्दैछ। अनि यहाँनिर चाहिँ आन्टीहरूले धनियाँ रोप्नु भएको रहेछ। यहाँनिर यहाँ मटरै छ, यहाँनिर सोप होइन यो सोप। उ यहाँ चौसुर थिएछ, चौसुर चाहिँ अस्ति फुलिसकेछ उ यहाँ। उयो तल के छ? हँ तोप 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 कि के भन्छ चिया? धनियाँ आन्टी रोप्नु भएको रहेछ। अँ हुन्छ, गाउँघरमा मैले यस्तै छ। के अरे कान्छी श्रेया
कान्छी चाहिँ किन भन्नुभएको
भएको भनेको म नि कान्छी हो नि त, कान्छी भने पनि जेठी भने पनि म एक्लै हो नि त, त्यही भएर पो त मेरो श्रेयाले अघिदेखि कपाल बनाएको बनाएकै छ।
आ
आइया हो, हामी चाहिँ दिदी बहिनी हो है गाइज, हो किन भन्दै श्रेया?
ओ।
अँ हिजो मात्रै आएको नि म त।
बेलुका
श्रेयाले चाहिँ मलाई कति धेरै पर्खिरहेको हुन्छ नि जहिले नि श्रेया यता आउँदा, अनि राम्री भएर बस्छ हाम्रो श्रेया।
भोलिदेखि एक्जाम अरे हाम्रो चियाको पनि। भोलि के के एक्जाम छ भन्दा मलाई थाहै रहेन। हो चिया? इङ्ग्लिसको इङ्ग्लिस भन त। इङ्ग्लिस।
म त लाउँछु ल।
मत्ता लाउँछु? किन लाउनु मत्ता चाहिँ?
गर्मीमा पर्दैन भने म त लाउनु।
अनि खुट्टा फोहोर हुन्छ र।
ओके भन्दैन साथी, ओके भन्दैन श्रेया, ओके भन।
ओके। यतिको छोरी त बेचिन्छ।
थोली बेतेको? कहाँ बेतेको? झुम्का लगाइदिएको भनेको?
होइन, उता ए उयोको यताको गाईको छोरी बेचेको।
ए छोरी चाहिँ अस्ति बेचेको नि फरेको फेरि आउँदैछ मान्छे त्यति नगर्दा त पानी आइरहेको ल आउनु पाऱ्यो। ए बाहिर फोटो खिचेको बनाइ बनाइ जुम गर्दै गरे आज त्यही राख्दा त अस्ति
लुका।
गर्दैन श्रेया।
सुरु त
तानिदिएको श्रेया? बहिनी के तानिदिएको?
कपाल
किन
तर जहिले जहिले
त्यत्तिकै यो कपाल यता फुवाङ्गे जान्छु।
किन?
नाना, त्यो गारा मुरुङ कपाल कसरी हुन्छ?
हजुर
किटिकाको त्यस्तै छ मेरो साथीको।
के चाहिँ नानी?
गिरिङ गिरिङ कपाल छ गुन्द्रुक त।
कपाल छ गुन्द्रुक जस्तो, त्यो के गर्नु? के गर्नु त्यस्तो बनाउने तिमी पनि?
होइन, कता अहिले छ झन् यहाँसम्म
छैन। के छ? के फलेछ?
तपाईँको कपाल।
फैलेछ भनेको? फलेछ।
टिपेर खाइदियो भन्छ नि म चाहिँ।
ए
राजा।
ल लु लु, राम्री बनाइदेऊ ल मलाई। राम्री भएँ म।
अलिक यता कम गरिदिनु पर्छ त।
ल नि त लु, गरिदेऊ न त लु। ए अनि मलाई लाम्ली बनाइदिएको कि यो के त बनाइदिएको तिमीले चाहिँ? अनि यो
कपाल ढालिदिएको। अब यसलाई यता गर्नु।
श्रेया यहाँ हेर्न, मेरो यहाँ माथि कपाल के भयो यो? के भएको यो?
ल ल है ल है ल इ आहा लड्डा लड्डा मोटी नानाको।
अबे यसले त मलाई त
अलि ल कपाल खोल्नु नि त।
अरे खोल्दैन त अनि।
ल मोटी नानाको,
कति कराउँछ हौ श्रेयाले त मलाई।
भुन्टी नानाको।
म भुन्टी हो? अँ
ल कपाल कति राम्रो पाल्नु भएको हाम्रो मम्मीले चाहिँ पाल्दै पालेन, पाल्नु मनपर्छ।
होला। अनि तिमीले त मलाई अगाडि त भुत्नी बनायौ त नि, यो के हो यो? बे मेरो कपाल त के भएको नि, उड्यो त अनि।
उल्टा तानी, उल्टा तानी।
उल्दैन उल्दैन।
ल कपाल अलिक यता गर्नु पाल्यो तानी। अब बाँध्नु पाल्यो तानी।
My aggressive sister के अरे श्रेया सिके?
किनभने तानी
मलाई माया गर्दैन रहेछ।
त्यो हुन्छ। यहाँ लामो कपाल यी
ल
नै पत्ता यसो चाहिँ यहाँ त
छैन होला त्यसो भए।
नहीं पता है।
कति
My sister is very dangerous. Shreya तिमी कति डेन्जरस छ नि छौ नि। अँ खाउ न अनि, खाउ न अनि।
बाबालाई
कस्तो कराउँदै दिन्छ त अनि। कपाल बाटिँदैन, त्यत्तिकै छोडिदियो, रिसिँदै फुल्लिँदै यत्तिकै छोडिदिएको चाहिँ।
लु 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 लु।
यो कति फटा भएको रहेछ। के अरे म को अरे?
तपाईँ रङ्गिला,
रङ्गिला अरे। तिमी चाहिँ के अरे?
म गुन्जे।
अनि दिदी के अरे?
दिदी दिदी
दिदीको नाम अर्कै के अरे भन्दै त।
रङ्गिला।
म चाहिँ
तपाईँ जुत्ता नाना।
सिगा नै दलिदेऊ हो।
अघि हामीले चाहिँ उक्कु खायौँ।
खै मलाई चाहिँ उखु
उक्कु खायौँ
किन जार जार भयो त हौ।
हामीले सबै खाएर।
वा कस्तो शीतल।
कागती कागती कुरकुरे। म चाहिँ अहिले नुहाएको।
Thank you.
खोर्सानी पनि लाउनु भएछ। कागती र
अब म घर जान आँटेको, त्यही भएर मेरो श्रेया यहाँ रुनु आँटेको छ। नरुवा न पनि नरुवा, त्यस्तै हो, म आइहाल्छु त, फेरि फेरि आइहाल्छु।
ए
नरुला श्रेया,
हुन्छ
गएको ल म, बाई बाई श्रेया।
हुन्छ, बाई
गएको म आन्टी अङ्कल गएको हजार गएको, यतैबाट जान्छ अब, यताबाट बस ल।
ए घर भ्लग बनाउँदै होला
ल Shreya, bye Shreya,
bye
bye.
Bye.
म चाहिँ अब घर फर्किँदैछु। म चाहिँ यहाँ खोल्सामा आइपुगेको छु। कस्तो गर्मी भयो अब चाहिँ नि, एक्कासी गर्मी गर्मी नै भयो। हिँडेकोले पनि होला, हुन्छ घाम चाहिँ लागि नै रहेको छ नि त, लाग्नु त हावा पनि फेरि चलिरहेको छ, चल्नु चाहिँ हल्का गर्मी दिँदैछ अब चाहिँ। अहिले चाहिँ अघि चाहिँ म बाबासँग बाइकबाट आएको थिएँ माथिबाट, बाबाले चाहिँ अनि मल लगेर जानुभयो नि त, त्यही भएर अनि म चाहिँ अहिले तल बाटो हिँड्दै जाँदैछु साथीहरू। त्यही छ, एकछिन बहिनीहरूसँग बसेँ ओरेँ अनि आएको म चाहिँ यहाँ खोल्सा खोल्सा थियो नि त, अलिक ठुलो हुन्थ्यो, अहिले सुकिरहेको रहेछ अहिले त। अब त खडेरी पनि लागिरहेको छ नि त अहिले त। पहिला क्या हामी कति खेल्थ्यौँ स्कुलबाट आउने होइन, योबाट तल तल अर्कै बाटो पनि थियो नि त सानोमा चाहिँ, अनि त्यो बाटोमा आउने तल ठुलो ढुङ्गाहरू थियो क्या, अनि बिसाउँथ्यौँ। अब के के मिठाई किनेर ल्याएको हुन्थ्यौँ अनि त्यहाँ बसेर खान्थ्यौँ गफ गर्दै। अब स्कुलबाट छिट्टो कुदेर आउने, त्यहाँ यहाँ बस्ने, अनि यसरी नि के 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 खाँदै गफ गर्दै कि एक घन्टा चाहिँ यहीँ बस्थ्यौँ हामी, कि त गँडेला मार्थ्यौँ, गँडेला मार्दै। धेरै मेमोरीहरू छ साथीहरू, कोही कोही बेला चाहिँ यहाँ कति याद आउँछ क्या त्यस्तो कुराहरूको चाहिँ। अनि यहाँ यो माथिल्लो यो चाहिँ अर्कै बाटो हो नि त, अनि यो चाहिँ पछि बनिएको ठुलो बाटो हो। अनि यो बाटो आउँदाखेरि त्यो खोल्सामा क्या पानी अब परेको बेलामा कत्रो हुन्छ नि त, अनि त्यहाँ चाहिँ पुरा स्विमिङ गर्ने, लुगा भिजाएर भन्नुहुन्छ नि, पानी परेर लुगा भिजेको छ भने त झन् भिजाउने हामी त त्यस्तो समेत। अब अलिक सानो हुँदा सानोमै पो भए पनि त अँ भन्नु, क्लास 8तिर हुँदाखेरि माछा होइन गँडेला पक्रिँदै कस्तो रमाइलो हुन्थ्यो। तर चाहिँ बस कस्तो आनन्द मिल्ने क्या यो त्यो खोल्सामा चाहिँ त्यत्तिकै बस्दै। अब त्यो टाइमहरू फर्केर कता कता छ। अहिले चाहिँ अघि यहाँनिर मल ठिक भइसकेको छ साथीहरू, यहाँ उयो पनि छ, बालुवा पनि छ। ऊ चाहिँ गमलाले चाहिँ नपुग्ने जस्तो भइरहेको छ हो, पुग्दैन हो गमलाले त। यो चाहिँ अघि आन्टीहरूकोबाट लिएको मल। चाहिँ एज अलवेज मोमो बनाउन बिजी, बहिनी मोमोको लागि प्याज काट्दैछ। यहाँ चाहिँ हाम्रो भनेको पानीपुरीको लागि आलु उम्रिँदैछ। अनि मम्मीले भन्नुभएको निम्की सब्जी पनि बनाउनुहुन्छ अरे मम्मीले।
सब्जी होइन, निम्की आलु।
आलु निम्की, निम्की आलु निम्की भन्नु बिर्सिहाल्छु। यो पाक्यो भने चाहिँ बहिनीले चाहिँ आलु चाहिँ गर्छ। अब कत्रो नङ पनि मम्मी, यो त नङ गाड्यो। पाक्यो होला त मान्छे। मारिदियो। आलु चाहिँ पाकेछ साथीहरू। अब म चाहिँ मल भर्छु। मम्मीले भन्नुभएको, मम्मी चाहिँ उयो बनाउँछ अरे डोल्ला, सुजीको पानीपुरीको डोल्ला। आज होममेड खानु मन छ नि त्यही भएर। अनि रस पनि घरमै बनाउने तित्तिरीको मम्मीले बनाउनुहुन्छ अरे। सो गाइस, किनभने म
सबै कुरा मम्मीले बनाउने, छोरी खाने।
छोराछोरी चाहिँ खाने मात्र हो, हामी पनि बनाउँछौँ एकछिनमा, म रसहरू बनाउँछु ओर्छु होइन। अनि अहिले चाहिँ किनभने चाहिँ मेरो फोनको ब्याट्री सकिहाल्छ हो, त्यही भएर चाहिँ मैले फोन चार्ज हालिरहेको छु। सो एकछिनमा मात्रै म देखाउने छु तपाईँहरूलाई। फोनको चार्ज एकदमै घटिहाल्छ हो, मेरो चाहिँ समस्या छ साथीहरू। फोन पनि चार्ज भयो, अन्सारी फुल पनि धोक्रीमा भइसक्यो। धोक्री चाहिँ के भन्छ गमला चाहिँ नभएर चाहिँ मैले कसो रोपेको छु म तपाईँलाई देखाउने छु। रोपिरहेको छु, अलिक पछि चाहिँ यसलाई उयसमा सार्नुपर्ने छ। यो चाहिँ अलिक फर्स्ट टाइम पछि जाग्यो भने यो चाहिँ मलाई यसको केही भर छैन यो जाग्छ भनेर। इनकेस जागेको भने चाहिँ यसलाई चाहिँ भुइँमा अलिक फर्स्ट टाइमपछि भुइँमा सार्नुपर्ने हुन्छ। यो उयोसँगै जरा होइन मलसँगै सबै एकैचोटि। अनि अर्को भनेको यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, मैले यसरी रोपेको छु यो उयसमा क्यारेटमा। अलिक पछि तर यसको पनि उयो मजाले भएपछि यसलाई पनि सार्नुपर्छ। अनि मेरो ममले अहिले पुरी पड्काइरहनु भएको छ जुन चाहिँ फुलेको छैन होइन। खै वाउ साथीहरू, मम्मीले बनाउनु भएको पानीपुरीको पुरी तर यो कत्रो कत्रो छ त। म भिजाउनु पर्ने हुन्छ होइन, त्यसरी भिजाउँ उयसको लागि, अमिलो सुपको लागि। यहाँ चाहिँ छ तित्तिरी, यो चाहिँ बोजूले घरमा अचार बनाउनु भएको थियो। अनि हजुर अनि यसरी चाहिँ यो चाहिँ पिनेर अब यिनीहरूलाई पिनेर अनि यसलाई चाहिँ भिजाउने। अनि यसरी पदिना धनियाँ खोर्सानी हरियो खोर्सानीलाई चाहिँ मजाले पिसेर त्यसको चाहिँ सुप बनाएर दामी बनाएर खानुपर्ने हुन्छ साथीहरू। त्यो यहाँ चाहिँ लु तित्तिरी, यहाँ चाहिँ नौ यो एउटा फुलेको। त्यो मैले पदिना पनि टिपेँ, आफ्नै घरको बोरामा उम्रेको पदिना उठाएर अब पिन्नुपर्ने हुन्छ यसलाई धनियाँसँग मिसाएर। एउटा कुरा भन्नु मन लाग्यो मलाई मम्मीको पुरी देखेर। मम्मीले बनाउनु भएको यो पुरी नफुले पनि मम्मीको अनुहार चाहिँ फुलिरहेको छ अहिले। यो खानु खोज्दैछ यहाँ। गमे हात बहिनी, गमे खान, गमे हात बहिनी, गमे खान, खान गमे खान बहिनी, छिटो लु गमे हाल त मुखमा। यसको त आँट्दो पो रहेछ, यसको त पत्रो रहेछ, अघि आँटेन। मम्मी हेर्नु फेरि हेर्दैछ, नजर लाउँदैछ यहाँ। त्यो आम्मामा हेर्दामा त सोझी कि एक नम्बरको नि, एक नम्बरको बिग्रेली। के हो चाहिँ अब म चाहिँ पिन्छु यहाँनिर मिक्सरमा चाहिँ। सो मम्मीले भन्नुभएको यो मिक्सरमा पिन्नु अरे, म मिक्सर पिन्दिनँ, म मिक्सर पिक्सर चलाउँदिनँ, चाहिँ मिक्सर चलाउँदिनँ नि त। सो मम्मीलाई फेरि पिन्नुहुन्छ यो चाहिँ होइन, म चाहिँ टिक्का पारिदिन्छु।
उयो दाइ हौ,
फोन पनि छैन, मेसेज पनि छैन, मन परेको मान्छेले किन बोलाउँदैन, मन परेको मान्छेले किन बोलाउँदैन।
मलाई हनुमान भन्नुहुन्छ नि।
को मम्मीलाई फेरि पिन्नुहुन्छ अरे मिक्सरमा, मम्मी फेरि पिन्नु हुने होइन मिक्सरमा त।
यो दामी फुलेछ त अनि।
आएर म हातले नै पिन्ने पऱ्यो यो चाहिँ। यसले के चोर्दै खाँदैछ हेर्नु न यहाँनिर।
भएको छैन, के भएको रातो रातो कस्तो चिलाउँछ, कस्तो दुख्छ,
के भयो
के भएको?
राति मछलीले किस खाइदिएन नि, यसो त्यो टक टक टक।
अरू पनि निस्केको छ त यस्तोमा।
ला हो त रहेछ त, मेरो त के निस्क्यो अघि। श्रेयाले यहाँ पिम्पल फुटाइदिएको अरे, यहाँनिर पिम्पल आएर फुटाइदिएको अरे।
यी हेर्नु न मेरो त झन् यहाँ सुदिदी टिका ठिक छ।
साथीहरू सुप रेडी भयो। साथीहरू बनिसक्यो हाम्रो चाहिँ खानेकुरा होइन। अब खानु मात्र रेडी, अब खानु मात्र बाँकी छ हाम्रो चाहिँ। भन्नु न अघि जस्तो बिहानको जस्तै अब चाहिँ हामी चाहिँ आलु
गाइज, अब म चाहिँ आलु निम्की बनाउँदैछु चटपटे।
कहाँ चाहिँ हाल्नु भएको
छँदै खानु है केटाकेटीहरू।
त्यो
यसमै गरौँ,
साथीहरू हेर्नुहोस् हामी आयो
दिदी, यसमै गर्नु।
मम्मीले उयो बनाइसक्नु भएछ, हाली हाल्नुभयो मम्मीले होइन। अब त्यो पहिला खाइसक्नु होला।
ठ्याङ ठ्याङ बजेछ।
कुन चाहिँ पहिला खानु? अब आलु निम्की खानुपर्छ होला सुरुमा चाहिँ। ओ my goodness साथीहरू, यो त पुरै मैले खाने टाइपको भएछ। वाउ, यो चाहिँ अब झोल चटपटै भएछ, झोल आलु निम्की नै भएछ। साथीहरू यो थाम्नु पनि
आलु त अनि सिँगी सिँगी छ त अनि।
पुरा बल चाहिन्छ नि हौ।
वा यो पनि भयो।
यो भन्दा धेरै सकिँदैन।
यी हेर्नुहोस्,
अमिलो नुन, अमिलो नुन, अनि त्यही त रियाक्सन।
यो चाहिँ आलु निम्की भेना त्यो कप दिनु दिनु। साथीहरू खाए ल आलु निम्की।
झऱ्यो।
आलु निम्की ओमा
कति कुदा बसेको
सुप हाल्छु नि।
ल
मम्मीले बनाउनु भएको पानीपुरीको पुरीमा अब हालेर खाउँ।
साँच्चै नि चम्ची ए के अरे स्ट्यान्ड
साथीहरू खाए ल।
खाएर भने धेरै पुगिन्छ।
कसले
यस्तै त खाँदैन नि।
साथीले भयो तपाईँको खुट्टामा अडिएछ।
के चाहिँ क्लासिक भएपछि हुन्छ नि।
यसो न यसो
साथीहरू खाए ल।
अटो त अनि
अटाउ त अटिहाल्छ नि हौ, अट्नु पनि आउँदैन नि।
खोइ यसलाई हाल्दै मुखमा। त्यसको तर ठुलो छ नि, ठुलो छ, आँटिहाल्छ।
अङ्कल अस्ति त अङ्कलको
नुन हाल नि।
ल तेरो मुखमा पुतो लगा खाएको भने यो मिठो भएछ नि निम्को सब्जी।
निम्बु सब्जी होइन, तड्को भयो।
सुपमा हालेको, यहाँ हालेको नुन। ए नाकबाट चुहाउँछ होला पेटको।
साँच्चै नै त्यही छ नि त।
सानो आन्टीले जस्तै पानी जस्तो टुपुक्क
चिया
चम्बा थियो र
होइन
साम्बा फ्रान्स गयो।
कहाँ गयो?
फ्रान्स
अनि के अरे रेखा दुबई
भनेको चाहिँ के हो खानु? ए गइसक्यो दुबई।
अनि अस्ति
फ्रान्स भनेको के हो अरे?
कसले सोधेको
के हो नि, के हो
कन्ट्री हो नि हौ। अर्जेन्टिना र अस्ति फाइनलमा को पुगेको थियो? फ्रान्स। किलियन एम्बापे छ त्यहाँनिर।
को पालेको डाँडा हो फ्रान्स भने?
अनि कस्तो मजाले जित्छ नेपालबाट त।
थाहा छ? त्यो छैन।
पर त नि भरैतिर जानुपर्छ हामी पनि डुल्दै डुल्दै।
हिँड्दै हिँड्दै
ए कि यसको उयसमा जाने?
के
मम्मीले यसको बर्थडेमा के केमा घुमाउनु लान्छु भन्दै थियो त्यता।
फ्रान्स जाउँ ल भाइ,
कन्याम सन्याम जाइरहनु भन्दा त कति जानु?
फ्रान्स जानु,
फ्रान्स जाउँ, त्यसरी पेरिस जाउँ, त्यहीँको
लन्डन
अनि लन्डन हुँदै हुँदै आउनुपर्छ।
अर्जेन्टिना पनि जाने।
अर्जेन्टिना त जानु मिल्दैन नि त होइन?
जाने म त।
नेपाललाई दिन्छ, नेपाललाई खुल्लायो, किन अर्जेन्टिना जानु दिँदैन नि त।
के
नेपाल इन्डियालाई जानु दिँदैन।
के थाहा अहिले गएको भए थाहा हुन्छ।
इन्डियनहरूलाई त कुनै थाहा भएन, नेपालीहरूलाई चाहिँ दिँदैन।
किन दिँदैन?
फ्रान्स अनि के अरे तैँले के भने
पेरिस, लन्डन,
लन्डन
होइन अर्को पेरिस भने, पेरिस भन्नाले ए त्यहाँ चाहिँ मिल्छ।
पेरिस।
मिल्छ।
ए पासपोर्ट बन्द गर्नु
यहाँ सुन्नु न, पहिला म पुगेर आउँछु, तपाईँलाई तान्छु ल।
पर्दैन हामी आउँछौँ।
के रे तान्छस् डोरीले कि? सक्यो हेर्नु न, यो खाँदैछ यो चाहिँ।
कम्प्युटर पानीले मात्रै पखाल्छ, केही लाउँदैन। के गर्नु ल नदेखा न हौ।
मुख पुस्नु पुस्नु। यता बाबा चाहिँ चारो दिएर आइसक्नुभयो सुँगुरलाई।
तमा
भोलि भाइ पढ्नु छ कि, त्यही भएर बिस्तारै खाँदैछ ऊ।
पुस्ने त खतरा।
यसमा साँच्चै केही न।
साथीहरू अब धेरै खानु सकिएन, यति खाइयो हो।
तर कस्तो।
देख्न सक्नुहुन्छ यो चाहिँ अझै खाँदैछ होइन, मम्मीले खाइसक्नुभयो। अनि यहाँ पनि हाम्रो खानेकुरा पनि सकियो।
सकियो भन्दा पनि यो चाहिँ छ, अनि यो छ, यो अब सकिएकै हो यो भनौँ, यो किनभने यो सक्यो नि त। So thank you so much for watching guys, bye bye. बहिनी बहिनी बाई बाई भन्न, bye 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 guys.
Bye bye aunty.
हल्का रमाइलो, बाई बाई।